नेकपा माओवादी केन्द्रले आज प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि मुलुकको राजनैतिक अवस्था, सरकार गठन, निर्वाचनमा प्राप्त मत परिणाम लगायतका विषयमा छलफल गर्न केन्द्रीय कार्यालयको बैठक बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा जारी बैठकमा एमालेसँग गठबन्धन गरी निर्वाचनमा सहभागी भएपछिको अवस्था, पार्टी एकता र पार्टीको समग्र अवस्थाको विषयमा छलफल भइरहेको माओवादी नेता दिलनाथ शर्माले जानकारी दिनुभयो। दलीय सहमति जुट्न नसकेपछि राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानून अध्यादेश मार्फत ल्याउने सरकारको प्रयास विवादित बनेको छ। तात्कालीन व्यवस्थापिका संसदमा दलीय सहमति जुट्न नसकेपछि सरकारले 2 महिना अघि नै अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता गराए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म प्रमाणीकरण गर्नुभएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवासँग गत साताको भेटमा भण्डारीले दलीय सहमति नजुटे प्रमाणीकरण नगर्ने बताएपछि सरकार र वाम गठबन्धनबीच अध्यादेशलाई लिई विवाद उत्कर्षमा पुगेको छ। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक भए पनि घोषणा गर्न केही ढिलाइ हुने भएको छ। हिजो मात्रै समानुपातिक तर्फको मतगणना सकिएको छ। मतगणना सकिए पनि सिट बाँडफाँडका लागि भने अझै केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। जिल्लाबाट निर्वाचन क्षेत्र अन्तर्गत रूपमा अन्तिम परिणाम आएपछि आयोगले दलले पाउने सिटको बाँडफाँड गर्ने आयोगको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपालका लागि जापानका राजदूत मासासी ओगावेले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको सो भेटमा आपसी हितका बारेमा कुराकानी भएको बताइएको छ। राजदूत ओगावाले एक महिना बिदामा स्वदेश जानु अघि प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराईले जानकारी दिनुभयो। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक रकम सबै प्रकारका पेट्रोलियम पदार्थमा कर लागेरै जुटाउन सकिने एक अध्ययनले देखाएको छ। त्यसबाहेक सरकारले बजेटमा हरेक वर्ष छुट्याउँदै आएको रकम र स्वदेशी वित्तीय संस्थाबाट समेत लगानी गर्न सकिने अध्ययनको सुझाव रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको हेलो सरकारले कल सेन्टर सुरु गरेको छ। यही मङ्सिर 28 गतेदेखि सर्वसाधारणका गुनासोका लागि व्यवस्थित तरिकाले सम्बोधन गर्न कल सेन्टर सुरु गरिएको हेलो सरकारका अधिकृत रामचन्द्र कोइरालाले जानकारी दिनुभयो। हेलो सरकारले कागजविहीन बनाई र तत्काल सर्वसाधारणको गुनासो सम्बन्धित निकायमा पुर्याई सम्बोधन गर्नका लागि कल सेन्टर सुरु गरिएको उहाँले बताउनुभयो। एक सातादेखि नेपालगञ्जमा हिउँदे मौसम सुरु भएसँगै बाक्लो हुस्सु लाग्न सुरु गरेपछि डोल्पा लगायतका पश्चिम क्षेत्रका हवाई उडान अनियमित भएका छन्। नेपालगञ्ज विमानस्थलमा बाक्लो हुस्सुका कारण अध्यारो हुने भएकाले नेपालगञ्जदेखि उड्ने बाजुरा, जुम्ला, हुम्ला, मुगु र डोल्पामा पहिलेको तुलनामा नियमित उडान घटेको नेपालगञ्ज विमानस्थलले जनाएको छ। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने नारासहित सुरक्षित आप्रवासनका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट आज विभिन्न कार्यक्रम गरिँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 8,000 रुपैयाँ घुससहित इन्जिनियरलाई पक्राउ गरेको छ। जिल्ला प्राविधिक कार्यालय सिराहाका इन्जिनियर रामबहादुर यादवलाई आयोगको टोलीले सोमबार पक्राउ गरेको हो।